Hello hello, good morning.
Good morning.
Good morning. के हुँदैछ? पढाइ हुँदैछ?
पढाइ।
बिहान मामुको चाहिँ के हुँदैछ? हजुर, लुगा सुकाउनुला। ल ल, लुगा सुकाउँदै यता पढाइ हुँदैछ। बिहानको सुरुवात पारिलो घामबाट, पारिलो घाम लागिरहेछ। मामधन, तरकारी चाहिँ के पकाएको तरकारी?
तरकारी आलु मुला अनि मस्यौरा।
हजुर,
आलु मुला अनि मस्यौरा।
आलु मुला अनि मस्यौरा। ल गाइजहरू, आज चाहिँ हाम्रो आलु मुला अनि मस्यौरा पाक्दैछ अरे यहाँ। अनि यहाँ त्यो काउली थियो त, खै देखाउनु त काउली, खै हेलौँ हेलौँ। त्यो काउली पकाएको भ्यो भने त्यस्तो राम्रो काउली, खै खै राम्रो काउली थियो नि त होइन। ल गाइजहरू, काउली अलिकति मात्रै हो। काउली कहिले पकाउने? काउली अब बेलुका पकाउने।
बेलुका।
ल ठिक छ, बेलुका काउली पकाउने। अहिले चाहिँ आलु मुला मस्यौरा भयो। भात त पाकिसक्यो क्या र? भात त यहाँ पाकिसक्यो गाइजहरू है, भात चाहिँ पाकिसक्यो। अब तरकारी पाक्दैछ, तरकारी अलमोस्ट पाक्यो भन्दा नि हुन्छ। के सुकाउँदै हो मामु? सिमी अलि अलि यतानिर सुकायो भने बेलुकासम्म एकहोरो हुन्छ कि होइन?
अहिले त लागेको छैन।
अलि अब एकछिनमा लागिहाल्छ घाम, एकछिनमा घाम लागेपछि बेलुकासम्म एकहोरो सुक्छ नि त होइन, एकहोरो बेलुकासम्म सुक्छ। ल गाइजहरू, हाम्रो यो बारीको सिमी सुक्दैछ अलिअलि टकन टुकुन। त्यसो काउली चाहिँ हामीले यहाँको टिपेको है, काउली चाहिँ गाइजहरू यता फलेछ नि त हाम्रो काउली, यहाँ अलिअलि यताउता फल्दैछन् होइन काउली। अनि यता पनि फलिरहेको छ काउलीहरू। यहाँ काउली चाहिँ हाम्रो अब यही बारीको हो, बिस्तारै अब खाने बेला हुँदैछ है त गाइजहरू। के गर्न काम छ र? हजुर,
हात फोल्ड गर्दा किनेको हो।
हात फोल्ड गरेर लुगा फोल्ड गर्दै, लुगा चाहिँ फोल्ड गरेर हातकै फोल्ड गर्नु बेला पनि भइसक्यो होला माम खाने। के ल्याउनु पर्यो किनेर?
मसेर किने हो।
मसेर नकिने कहाँबाट आउँछ त नि? जे पकाउने छ ज्ञानी भएर खाने है, यहाँ गर्ने खाने बेला चाहिँ। अनि यो पका ऊ पका के पका भनेर सोध्ने, जे पकाएको छ त्यही खाने, बुझ्यो हो नि? ल ल ल, हात गरम, ढिला भइसक्यो, ढिला आउनु लाग्छ त्यतिले केही हुँदैन। जे पकाएको छ मामु पसिसक्यो मामु। ल मकै आयो रे, मकै मकै आयो रे। ल मकै लिने हो त मामु?
पर्दैन।
हजुर, त्यो घिउ बिहान दिने होइन क्या, बेलुका दियो हुन्थ्यो घिउ।
मकै छँदैछ। हुन्छ।
घिउ भन्छ ठिकै छ, बिहान दिने हो बेलुका होइन। होइन, म त मकै लिने हो कि भने मकै ल्याएर चाहिँ खाजालाई हुन्छ नि।
हुन्छ।
लिने हो त, लिएर आउँ।
हुन्छ।
ल्याउँछ, यहीँ छ त चिउरा सिउरा कहाँ किनेर घरमा जे छ त्यही खाने हो भनिया पो त होइन त गाइजहरू। यहीँ चिउरा छ, ऊ छ होइन, चिउरा छ, यता भटमास छ, यहीँ छ नि मकै हाम्रो, यहीँ छ त मकै, यहाँ पनि छ, यता पनि मकै छ, मकै मकै छ नि। मकै घरमा जे छ त्यही खाने हो। पसिसक्यो आजको यो मस्यौरा र भात, आलु गुन्द्रुक मस्यौरा त काँक्रा छ नि, हाल अलिकति के दियो हिजो गुन्द्रुक। ल गाइजहरू, हाम्रो हिजोको बेलुकाको गुन्द्रुक पनि बाँकी रहेछ अलिकति है। तरकारी भन्ने चिज त फाल्नै हुन्न क्या, हो कि भन्नु त? तरकारी भन्ने चिज फाल्नु हुन्न, तरकारी भन्ने चिज तताएर उ गरेर पनि खानुपर्छ के गर्नु है यस्तो उसमा। यो चाहिँ हिजोको गुन्द्रुक हो, अब यो हिजोको गुन्द्रुक तात्दैछ, अब खानै पऱ्यो बिस्तारै। अब काँक्रा अचार नि अलिकति एक दुईवटा निकालौँ, झ्याप्प निकाल्न आमा काँक्रा अचार।
निकाल्नु हाल्नु लाग्छ।
हजुर, ल हालौँ हालौँ। ल गाइजहरू, काँक्रा अचार, आलु मुला मस्यौराको तरकारी। ल हामी खाना सुरु गऱ्यौँ, मामु खाना पस्किनुहोस्। ल के हाल्ने? पुग्यो सबसे? ल
केही नहाल्ने,
खै त अलिकति मिलाइ के हाल्ने रे?
केही पनि नहाल्ने के छ?
पुगिसक्यो, त्यहाँबाट भाँडा मार्न थाल्यो क्या। ल के गर्नु लाग्यो?
यो खोल्न अहिले झन् अप्ठ्यारो हुन्छ।
के गर्ने त्यो खोलेर?
हजुर, ब्रस गर्दा
ब्रस गर्नु ज्याकेट खोल्नुपर्छ त।
पाँचवटा लुगा लगायो भने फोल्ड गर्ने गाह्रो हुन्छ।
ल फोल्ड गरेर मजाले ब्रस गरेर आउँ। त्यहीले त मान्दैन,
के अरे
चियाको जस्तो लाग्यो तलतिर, त्यही भएर।
त्यतिकै हेर,
हजुर
को छ भनेर हेर मजाले।
ब्रस गर्दैछ। ड्रेसहरू मिलाऊ कुन कुन हो। आज के बार? बुधबार होइन?
बुधबार त अब सर्ट प्यान्ट कोट नै होला नि। त्यो दाग लाग्छ छैन, अलिअलि त लागिहाल्छ नि, अलिअलि लाग्छ। अब यस्तै हो। स्वेटर भयो ऊ भयो। त आफ्नै भ्लग हेर्दैछन् हाम्रा मामदनहरू, आफ्नै भ्लग हेर्दै गाइजहरू काम गर्दै गर्दैछन्। ल गाइजहरू पनि यसो हेरिदिनु होला हाम्रो आफ्नै भ्लग। खै लुगै मुखै नपुसिकन मुख धोएर आएपछि रुमाल उ त्यहाँ अगाडि छ, त्यो सिरकमा थिएन रातो रुमाल।
सानोले पछि त्यो नबस्छ न
ल जुनले पुसे नि हुन्छ, सानो ठुलो भन्ने नै हुँदैन रुमाल भने, जुनले पुसे नि हुन्छ, जुनले पुसे नि हुन्छ।
अलिक हुन्छ
त्यो सर्लक्क के गरी पुस्यो भने रुमाल हो त्यसरी फिजाएर सर्लक्क पुस्ने हो त्यसरी, अनि पो हुन्छ। मजाले हात मुख पुस्ने सर्लक्क, अनि ड्रेस लाउने, बुकसुक मिलाउने, अनि पो हुन्छ त नि। भयो रेडी भयो अब? ल बुकसुक मिलाउने रेडी गर्ने। आयो स्कुलबाट?
आइयो।
के गर्दा हो नि?
अब होमवर्क गरेँ।
खाजा के खाइयो त?
हजुर खायो।
खाजा खाइयो नि? के खाइयो?
अब फुरन दाना अनि मफिन
दुध नि खाइयो हो, पुग्यो नि।
दुध नै खायो। पुग्यो।
अरू के खाने र?
नखाने नखाने पुग्यो।
हजुर नखाने? अख ममा आइसक्यो होइन?
आइसक्छ।
ल ल मजाले फटाफट कतिवटा बाँकी छ होमवर्क गर्दै गरौँ है त।
हस्।
साँझ पर्यो ल है, बेलुकाको अब साँझ पर्यो, सूर्यास्त हुने बेलुका साँझ पर्यो। यता हाम्रो मामदन के साग केलाउँदै साग निकालेछ त, र ओइलेको साग। अब यो ओइलेको साग पकाउने होला, चम्सुर पालुङ्गोको पकाइ तुलाई गर्नलाई रेडी हुँदैछ। के मम भात जोड्ने बेला भइसक्यो?
जोड्नु अब जोड्नलाई बेला भयो।
हजुर त्यो साग पकाउने अब
त्यही साग पकाउने, साग र आलु हालेर ग्रेभी जस्तो
साग र के आलु? साग र आलु ग्रेभी पुग्छ त? अरू के दाल साल पकाउने हो कि केही?
गत पकाउने
खै गत छ त?
छ
ल्याछ गत?
चिया छ।
के साग पकाउने अब?
के कुरा सोध्छु भने
हजुर के सोध्छु भने ऊ त्यही तिमी बसेको त्यो कुर्सी चाहिँ भने के कुर्सी र के
मैले सुकायो भने
त्यो ऊ चाहिँ यहाँ बाहिर रहेछ नि, तिमी सुकायो कि के हो रे?
बिहान पानी पुग्यो भने मैले सुकायो।
कहिले बाबुले पानी पुग्यो? अनि पुग्छ त्यति सागले?
पुग्छ पुग्छ।
हजुर पुग्छ? केलाउनु त मजाले। के अलिकति पर्छ पर्दैन? अलिकति ल्याउनुपर्छ पर्दैन होला।
पर्दैन, पुग्छ।
के ल्याइ ती? आलु हो? खै आलु खाली बाटो ल्याएर आलु भनेको खै आलु पनि धेरै नहाल, यस्तो महँगो आलु।
यहाँ हातमा छ।
आलु तास्दै अनि हामी यहाँ साग पखाल्दै, आलु र साग आजको हाम्रो तरकारी। यता भात लगभग लगभग पाक्यो। अचार नबनाउने भन्नु भएन, यो बिहानको बासी भात भयो। बिस्तारै बिस्तारै खाना पकाउने खाना। आलु तास्दा नि मोमो के हो त्यो पुरै त्यो हड्डी नै फुर्कियो जस्तो दाँत किचिक्क गरेर किटेको त।
होइन,
ल
बाबुलाई माथि नै बोलेको छु, बाबुलाई माथि नै बोलेको छु, के गर्दैछ
हजुर के ए बाबुलाई होमवर्क गर्न माथि नै तल गएर फेरि चिसो हुन्छ कि?
चिसो हुँदैन, टक्क लुगा लाग्छ।
म लुग्ला होइन, हुन्छ त्यो ठिक त ठिकै हो।
यहाँ भयो भने यसो नलागेको पनि ठिक हुन्छ।
म माथि नै बोलाउँछु त। बाबु बाबु त्यो कतिवटा होमवर्क बाँकी छ, ल माथि नै लिएर माथि नै गर्ने, ल माथि नै लिएर आऊ, ल ल माथि नै लिएर आऊ अनि माथि नै गर्ने। ल गाइजहरू बाबुलाई नै होमवर्क गर्नु माथि नै बोला। ल हाम्रो काउली है मजाले, ल एउटा चाहिँ अब मजाले खाने बेला राम्रै भएको छ, झ्याप्प भएको छ। अब चाहिँ खानुपर्छ बिस्तारै। गाइज हामी आलु होइन, खै दारू ल्याऊ, दारू मामुदान दारू ल्याऊ। आलु साग पकाउनुलाई रेडी रेडी रेडी। सागल बेडा काट्यो। अझ धेरै हुन्न मामु यो?
हुँदैन, चारमा धेरै हुन्छ।
धेरै यति त कुटेको छ भने धेरै अलि धेरै कुट्नुपर्छ नि, हालिसकेपछि त मजाले सताउने गरी। अनि हो यहीँ ल्याएको होमवर्क, ल यहीँ बसेर नै होमवर्क गर्ने है।
हजुर,
ल त्यहीँ बसेर गर्ने, नआएको यहाँ सोध्ने, तल बसेर गरेको छैन ल होमवर्क।
दुइटा भएछ।
कतिवटा? दुइटा भइसक्यो हो नि।
अब सक्यो।
त्यहाँ अहिले म चेक गर्छु नि फेरि। अनि दुइटा भइसक्यो भने त जम्मा तिनवटा त होमवर्क थियो क्या, दुइटा भइसक्यो अब के बाँकी रह्यो त?
चारवटा।
चारवटा तिनवटा जस्तो लागेको थियो मैले डायरी हेर्दाखेरि।
हजुर
मैले डायरी हेर्दा त तिनवटा जस्तो लागेको थियो त।
एउटा च्याको डेकोरेसन थियो।
च्याप्टर डेकोरेसन त छुट्टै भइहाल्यो नि, त्यो त कति एक मिनटको काम त हुन्थ्यो। के गर्दै मामदन, के गर्दै हो भने त कस्तो भनेको हजुर भन्नुपर्छ यहाँ बोतल बाजेको पाक्न लाग्यो सलाद हाम्रो पनि। यसो सलाद खानु पऱ्यो भनेर मुला उखाल्नु पऱ्यो भनेर आएको। हिजो एउटा मामुले यहाँ उखाल्न बाँकी थियो एउटा टुक्रो मुलो होइन। यो मुलो यत्तिकै राख्यो भने कुहिन्छ होइन। एउटा ल दामी एउटा आएछ। अर्को एउटा उखालौँ, हेरौँ यो त सानो रहेछ है। अर्को कता छ ठुलो, सबै उस्तै उस्तै भयो, अब त ठुल्ठुलो सकिसकेछ। ल ओ यो त यहाँ भाँची नै सकेको छ, माथिबाटै रहेछ। ल यो दुइटा मुला चाहिँ अब यस्तो सलाद खानु पऱ्यो भनेर, कस्तो गर्मी गर्मी हुन्छ होइन। यो दुइटा मुला भयो भने बेलुकालाई हुन्छ नि त होइन गाइजहरू। दुइटा मुला चाहिँ अब आधा रात परिसक्यो, रात परेर भए पनि उखालियो है त। ल मामा हिजो तपाईँ भाँचेको मुला मैले अहिले उखालेर ल्याएको सलाद खान भनेर, के गाँच छ क्या छैन। ल यस्तो ठुलो मुला रहेछ तपाईँले छोडेको ल हेर्ने
पाँच मात्रै।
होइन, पात मात्रै आएको थियो। त्यसलाई पखाल्नु अहिले, अनि त्यो प्याज स्याज सलाद हुन्छ नि त भात खानालाई। अब त्यो जगमा अहिले त्यो साबुन गाँचले मजाले गुजु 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 भाँचिसकेको छ, त्यो भाँच्या त हुँदैन खोइ, यता पनि भाँच्या चल्न त चल्छ एकछिन, त्यो माझ्नु लगाएर माझ हुन्छ कि चल्छ, एक दिनको लागि त हो नि भने।
यता छैन।
म चाहिँ हात धुनु पऱ्यो। ल त्यो मुला पखाला गएर कति सिटी लाग्यो बाबु यो, कति सिटी लाग्यो?
हजुर, एक सिट लाग्यो।
एक त अघि म हुँदै लाग्यो, फेरि लागिसक्यो।
अँ, भर लाग्यो।
ल ल ल ल गाइस, अचार नुन खोर्सानीको अचार तयार भयो। नुन खोर्सानीको अचार है त। अब अचार भएन, अब यो नुन खोर्सानीको चट्ट लगाउने अचार हाल्ने। त्यो पात पनि फालेको हजुर? हो त्यो त पात त खानु परिहाल्छ नि, मुलाको पात खाएपछि अलिअलि शीतल हुन्छ नि त होइन। त्यही भएर पात टिपेर ल्याएको त्यो मुला मजाले पखाल। प्याज एउटा काट, सलाद त्यही भइहाल्यो होइन, पुगिहाल्यो। यता अचार तयार भइहाल्यो। ल तयार भयो सलाद, खोर्सानी सलाद त्यो त्यतिकै हुन्छ। प्याज, मुला, मुलाको साग है गाइजहरू। सलाद चाहिँ हाम्रो यो हो। ल मुला खानु मुला आउँदैन यता हेर्नु त, खानु क्या खाने भन्नु हजुर। तिमीले खाने हो? तिमीले त हुँदैन, सलाद त हुँदैन, मामाले हुँदैन।
एउटा होइन।
मुला पात हुँदैन, खोकी लाग्छ।
हजुर, मुला मुला
मुला पात, मुला मांस हुन्छ अहिले हुँदैन। मलाई मुला पात भनेको पात त हुँदैन, हुँदैन, सकिसक्यो।
हुँदैन।
अब दुइटा त सानो सानो त थियो, सकिसक्यो। अब यति त मान्छे हुँदैन। के बेला भयो अब? हजुर केही सुने होइन मामुले बोलेको।
भयो होइन।
त्यो फोल्ड गरौँ, हात धुौँ, अचार भइहाल्यो। यहाँ बाबुलाई यहाँ तातो पानी, मन तातो पानी। ल बाबुलाई यहाँ भात पसिसकेको छ, साग भात, गहतको तरकारी, दाल, आलुको साग, ए आलुको साग रे, आलु र सागको तरकारी। लगाइजहरू यस्तै छ, हेरिदिनु तिनजेलसम्म। हजुर दुइटा उसलाई देऊ न, धेरै मुला खानुहुन्न, त्यही हुन्छ। ल तिनजेलसम्म हेर्नुभएकोमा धन्यवाद। लाइक, सब्सक्राइब, सेयर गरिदिनु होला। हस्त नमस्ते, bye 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 bye.